नमन गर्न चाहन्छु। र आज यस साधारण सभामा मलाई पनि सहभागी भएर यहाँ निमन्त्रणा गर्नुभयो, सहभागी भएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। विशेष धन्यवाद यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष केदार रिजालज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले निर्वाचित भए पश्चात सम्मान कार्यक्रम राख्ने पनि एउटा चाहिँ चाँजो पाँजो मिलाइराख्नु भएको रहेछ कि अस्ति नै कार्यक्रम नराखेर आज म पनि भाग्यमानी ठान्छु कि मेरो प्रदेश सभासद र सङ्घ सभासद ज्यूहरूसँग संयुक्त रूपमा आज सम्मानित हुन पाउँदा दुर्गादेवी माताले पनि यो जुराउनु भएको रहेछ। म अत्यन्त आभार प्रकट गर्न चाहन्छु र धन्यवाद आयोजकतर्फलाई धन्यवाद पनि दिन चाहन्छु। अब वास्तवमै हामी यस मन्दिरमा मन्दिरको व्यवस्थापन गरिरहँदा यहाँ यसको जन्म गराउँदा जग्गादाता, चन्दादाता, तन मन धन वचनले यसलाई जन्माउँदादेखि योगदान दिनुहुने आदरणीय महानुभाव, भक्तजन महानुभावहरूप्रति पनि म धन्यवाद, कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। यहाँ जति पनि मैले देखिरहेको छु सम्मानित भइसक्नु भएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यो सम्मान भन्ने चिज यतिकै प्राप्त हुँदैन कि सदियौँदेखि यहाँ धेरै मेहनत र दुःख कष्ट गरेर यो मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याउन ठुलो योगदान दिएको हुन्छ अनि मात्र सम्मान प्राप्त गरिन्छ। आफूले एउटा मेहनतका साथ, कष्टका साथ योगदान नगरिकन कुनै पनि सम्मान पाइँदैन। त्यसैले सम्मानित आदरणीय अग्रज व्यक्तित्वहरूप्रति पनि हार्दिक कृतज्ञता, आभार प्रकट गर्न चाहन्छु र उहाँहरूले दिएका दिशानिर्देशलाई अगाडि बढाउँदै सञ्चालक समिति ज्यूहरूले त्यो एउटा अग्रजहरूले दिएको मार्गलाई दिशानिर्देश गर्दै यस मन्दिरलाई अझ व्यवस्थित गर्दै अगाडि लैजानुहुन्छ भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब यस मन्दिरलाई व्यवस्थापन गर्न धेरै कुराहरू त आवश्यक परेकै हुन्छ, तथापि मैले उर्लाबारी नगरपालिकाको बजेट, त्यहाँको नियम नीति कानुन विधि प्रक्रियाले भेटेसम्म सकेसम्म यस मन्दिरको प्रवर्धन गर्नको लागि यहाँका आवश्यकताहरूलाई प्राथमिकताका आधारमा हेरेर कुन चाहिँ गर्न सकिने हो भन्ने कुरामा सरसहयोग गर्ने कुरा त म यहाँहरूसँग आफ्नो प्रतिबद्धता जाहेरै गर्न चाहन्छु। र यहाँ उर्लाबारी नगरपालिकाको बजेटले नभ्याउने पनि यसमा व्यवस्थापन गर्दै जाँदा आवश्यकता पर्ने नै हुन्छ, देखिराखेका छौँ हामी सबैले। यसै पनि हाम्रो माझमा सङ्घ प्रदेश हामीसँगै मसँगै जोडिराख्नु भएको छ, उर्लाबारी नगरपालिका सँगै जोडिराख्नु भएको छ, सङ्घ प्रदेश पनि। आशा छ कि हामी भाग्यमानी नै छौँ। हाम्रो यो उर्लाबारीको समग्र विकास गर्ने कुरोमा पनि हामी भाग्यमानी भएका छौँ कि यहाँदेखि नै आज हामी उर्लाबारीको विकासमा लाग्नेछौँ। हाम्रो सङ्घ प्रदेश हामी सँगै हुनुहुन्छ। हामीले गर्न नसकिने ठुला योजनाहरूलाई प्रदेश प्रदेश हुँदै सङ्घमा समन्वय गर्दै हामी नङ र मासुको सम्बन्ध राखेर यस उर्लाबारीलाई समृद्ध र सुखी बनाउन र विकास उन्मुखतिर लैजानको लागि हरेक मानसिक हामी मानवको व्यक्तिगत सकारात्मक सोचको विकासदेखि लिएर विभिन्न पूर्वाधार विकास, भौतिक संरचना, मठ मन्दिर सबै चाहिँ विकास गर्नको लागि हामी एकजुट भएर लाग्ने नै छौँ भन्ने यहाँहरूसँग मेरो छोटो भनाइहरू राख्दै यहाँहरूको आउने दिनहरू उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको कामना गर्दै म मेरा केही भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय दुर्गा माता।